So if you don't understand Nepali language, so I have subtitle for this. So नेपालीहरूको लागि चाहिँ म भोइस ओभर गर्दैछु हैन। सो टेक्स्टहरू एड गर्नुहोस् है। सो टेक्स्टहरू एड गरेपछि add text transform, text transform add गरेपछि यसमा त्यही हो, सिम्पल हामी स्केलवाला इफेक्ट युज गर्छौँ हैन। जुन त्यो स्केलमा छ नि, स्केलमा के गर्ने हो, स्केलमा तिनवटा की फ्रेम राखेर हैन, अनि फर्स्टमा -1, बिचमा 0.00 र लास्टमा पनि -1 हैन, त्यो युज गर्दैछौँ हामी यसमा। अनि ग्राफ त्यही सिम्पल ग्राफ कपी गर्नु होला हैन यहाँ भिडियोबाट। र यो इफेक्ट चाहिँ राम्रो इफेक्ट छैन, धेरैले यही युज गर्छ हैन, सब राम्रो पनि छ सजिलो पनि छ है त। सो ग्राफ हेर्नुहोस्, यो यही कपी गर्नुहोस् र अर्कोपट्टि गएर पेस्ट गरेर त्यसलाई के गरिदिनु, उल्टो पारिदिनु हैन। सो त्यसपछि हामी के गर्छौँ, अब यो इफेक्टलाई के गरेर कपी गर्छौँ हैन, र सबै जुन हामी तपाईँहरूको टेक्स्ट छ सबै टेक्स्टमा हामी के गर्छौँ, यसलाई लगासुई सुई पेस्ट गर्छौँ है त। सो आफ्टर पेस्टिङ, सो पेस्ट गरेपछि के गर्छौँ, अब एउटा रेक्ट्याङ्गल एड गर्छौँ सेप, त्यसलाई फिल स्क्रिन गर्छौँ। फिल स्क्रिन गरेर लिटल जुम दिएर भिडियोसम्म लम्ब्याउँछौँ हैन। सो भिडियोसम्म लम्ब्याएपछि सबै टेक्स्ट र रेक्ट्याङ्गललाई हामी के गर्छौँ, सिलेक्ट गर्छौँ। यसरी हेर्नुहोस्, सो ट्याप गरिरहँदाखेरि सिलेक्ट हुन्छ। सो सबै टेक्स्टहरूलाई सिलेक्ट गर्ने, अनि माथि हेर्नुहोस् ग्रुप एन्ड मार्क्स भन्ने हुन्छ, तिनवटा अप्सन छ हैन। सो माथितिर ट्याप गर्छौँ है त। यसरी हामी एउटा ग्रुपमा राख्छौँ। सो ग्रुपमा राखिसकेपछि अब हामी के गर्छौँ, ग्रुप एन्ड मार्क्सवाला लेयरमा इफेक्ट एड गर्छौँ र इफेक्टको नाम छ फ्र्याक्टल वार्प है। सो फर्स्टमा हामी फ्र्याक्टल वार्प एड गर्छौँ र सेटिङहरू चाहिँ फलो गर्नु होला हैन। सो म मुखले नि भनिदिन्छु, तपाईँहरू हेरेर पनि सिक्न सक्नुहुन्छ। अक्टाभ्स 3 हैन, स्क्रिन स्पेस अन गर्नुहोस्, म्याग्निच्युड र डिटेललाई थोरै घटाइदिनु हैन। डिटेललाई 0.58 अनि म्याग्निच्युडलाई 0.0 कति थियो, 0.080 सायद हैन, 0.080 है त। सो त्यति नै राख्ने हो। त्यसपछि अब हामी के गर्छौँ, माथि अलि माथि सारेर के गर्छौँ, प्यारल पोजिसनमा दुईटा की फ्रेम हाल्छौँ र लास्टको की फ्रेम 0मा र फर्स्टको की फ्रेम चाहिँ 7000 भन्दा माथि राख्छौँ हैन। सो यो चाहिँ 30 सेकेन्डको भिडियोको लागि हो हैन। सो तपाईँहरू पनि 30 सेकेन्डसम्मको टेक्स्टलाई मात्र ग्रुपिङ गर्नु होला हैन। 60 सेकेन्डकोलाई पनि यही 7000ले राम्रो देखिन्न। सो 30 सेकेन्डसम्मको भिडियो लिरिक्सलाई एउटा ग्रुपिङ गर्नुहोस्, त्योभन्दा पछाडिकोलाई फाल्टै ग्रुपिङ गर्नु होला हैन। सो 7300को एराउन्डमा राख्ने छ हैन। सो त्यसपछि हामी फ्र्याक्टल वार्पको काम सकिन्छ है। अब फ्र्याक्टल वार्पको काम सकेपछि हामी अर्को इफेक्ट यसमा एड गर्छौँ, त्यसको नाम हो wave warp. Wave warp add गरेपछि फलो गर्नु होला हैन सबै थोक। सो वेब वार्पमा पनि धेरै थोक त हामी एड गर्दैनौँ, यसमा धेरै त्यस्तै ल्याङ ल्याङ छैन, सिम्पल इफेक्ट छ। सो त्यही हो, screen space on, warp angle. So warp एङ्गललाई 160 राख्छौँ हैन, अनि म्याग्निच्युडलाई 0.6, अनि त्यसपछि माथि अर्को आउँछ एङ्गल हैन। सो स्पेसिङलाई एराउन्ड 30। सो भिडियोमा देखि नै रहनु भएको छ हैन। सो धेरै एक्सप्लेन गर्नु जरुरत पनि छैन। सो एङ्गललाई 162 सायद हैन। अनि त्यसपछि हाम्रो फेजमा आउँछ दुईटा की फ्रेम हैन। सो फर्स्ट की फ्रेम र सेकेन्ड की फ्रेम हुन्छ र फर्स्ट की फ्रेममा हामी राख्छौँ 150 है त। अनि सेकेन्ड की फ्रेममा हामी कति राख्छौँ, 100 राख्छौँ है त। सो 150 200 है त। सो यो चाहिँ स्क्रोल गर्नुपर्ने हुन्छ मारिकनले। सो अब त्यसपछि हामी यसमा स्विङ इफेक्ट एड गर्छौँ हैन। स्विङ थोरै, लिटल स्विङ, धेरै त हैन, थोरै ठ्याक्क एड गर्छौँ हैन। सो स्ट्यान्डर्ड सेटिङ एड गरेर फ्रिक्वेन्सीलाई 0. कति 18 19 हैन, थोरै जस कम होस् हैन, 0.20 राख्दा पनि भयो। सो एङ्गल 1 3 अनि एङ्गल 2 लाई पनि 3 राखिदिनु हैन, तर साइन नेगेटिभ र पोजिटिभ त्यो तपाईँहरू मिलाइहाल्नुहुन्छ हैन। Angle 1 negative 3.0, angle 2 positive 3.0। So अरू चलाउनु पर्ने आवश्यक छैन है त। सो हाम्रो टेक्स्टको काम सकियो है। अब यसलाई के गर्नुपर्छ हामी, सो यसमा अब इफेक्टहरू एड गर्छौँ हैन। सो त्यसको लागि यो जुन बनाउनु भएको लेयर छ, सो त्यसमा अझै एक्सपोजर एन्ड गामा एड गर्न बाँकी छैन, त्यो एकछिनबाट एड गर्छु म। सो अहिले चाहिँ यसलाई डुप्लिकेट लेयर गरौँ। सो डुप्लिकेट गरेपछि त्यो जुन सेकेन्ड लेयर छ डुप्लिकेट भएको, त्यसमा नेरी गसियन ब्लर एड गर्नुहोस् हैन। अनि मैले अघि भनेको थिएँ नि एक्सपोजर एन्ड गामा छुटेको छ लाउन भनेर, त्यो दुइटै लेयरमा हाल्छौँ है त हामी। सो गसियन ब्लर भनेको चाहिँ यसो ग्लोको लागि हो हैन, बल्छ अलिकति टल्किन्छ भनौँ। अनि त्यसपछि एक्सपोजर एन्ड गामा लिटिल अझै ग्लोलाई थोरै अझै बढाउँछ हैन। सो त्यही भएर एड गरेको हो। सो अब के गर्छु भन्दाखेरि जुन त्यो सेकेन्ड लेयर थियो नि त्यसलाई चाहिँ ब्लेन्डिङ एन्ड ओपासिटीमा गएर लाइटेनमा गएर लाइटेनमा ट्याप गर्नु होला हैन। अनि त्यसपछि त्यो लेयरलाई फेरि डुप्लिकेट गर्नुहोस् है। अनि डुप्लिकेट गरेपछि त्योनिर जुन गसियन ब्लर इफेक्ट छ त्यसलाई हटाएर जुम ब्लर भन्ने इफेक्ट एड गर्नु हैन। सो जुम ब्लर है त। सो जुम ब्लरको पनि अनि सेटिङ छ। सो त्यो सेटिङ चाहिँ भिडियोमा हेर्नु होला है, म भन्छु पनि। सो जुम ब्लरको सेटिङमा चाहिँ के हो भन्दाखेरि सेन्टर छ नि सेन्टर, सो सेन्टरलाई चाहिँ 85 बनाउनु हैन। अनि त्यसपछि स्ट्रेन्थलाई 0.30, 0.30, सो 0.35, 0.30 तपाईँको मर्जी। अनि त्यसपछि जुन त्यो थर्ड लेयरको ओपासिटी छ नि, ओपासिटीलाई चाहिँ 30 राखिदिनु हैन। यसो भिडियोमा चाहिँ मैले 35 राखेको छु। सो 30 राख्दाखेरि राम्रो हुन्छ हैन। सो 35 पनि not that big difference है। अनि त्यो जुन ओपासिटी त त्यो 35 भनिहालेँ हैन। सो ल ठिक छ। त्यसपछि के गर्छौँ भन्दाखेरि त्यो जुन फोर्थ लेयर थर्ड लेयर छ नि, थर्ड लेयरलाई हामी तिनचोटि डुप्लिकेट गर्छौँ है त। सो कतिचोटि, तिनचोटि है। सो थर्ड लेयरलाई हामी तिनचोटि डुप्लिकेट गर्छौँ। अनि तिनचोटि डुप्लिकेट गरेपछि म भन्छु है त। सो तिनचोटि डुप्लिकेट गरिसकेपछि जम्मा चारवटा लेयर हुन्छ हैन जुम ब्लरको। सो जम्मा चारवटा लेयर भएपछि जुम गर्नु हैन, जुन हाम्रो हुन्छ नि लेयरलाई जुम गर्नुहोस् अलिकति थोरै। यहाँ जब स्क्रिनमा हेर्नु हुँदैछ हैन, म जुम गरेर देखाउँदैछु। सो जुम गर्नुहोस् हैन अलिकति धेरै, अलिकति भनौँ न अलि लामो लामो हुन्छ नि त हैन। जुम गरेपछि त्यो टाइमरहरू त्यो सेकेन्डहरू पनि देखिन्छ। सो जुन हाम्रो थर्ड लेयर हुन्छ, थर्ड लेयरलाई 1 सेकेन्ड यता, अनि फोर्थ लेयरलाई 2 सेकेन्ड यता, फिफ्थ लेयरलाई 3 सेकेन्ड यता, अनि लास्टको सिक्स लेयरलाई चाहिँ 4 सेकेन्ड यता ल्याइदिनु होला है त। सो यसरी ल्याएपछि अनि हाम्रो भिडियोको काम तमाम हुन्छ है त। भिडियो यति नै थियो। मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। र यहाँनिर भिडियो छ हैन, यो भिडियो हेर्न सक्नुहुन्छ, लिङ्क हुन्छ यहीँ छ है। So click and watch it है त। Thank you so much for watching guys, love you all.